सञ्चालन गरेको केन्द्रदेखि गाउँसम्मका सभाहरूमा कार्यरत रहनुभएका सम्पूर्ण कार्यकर्ता मित्रहरू, त्यसै गरी मङ्गोलले अगाडि बढाइरहँदाखेरि आज कानेपोखरीको यो घले टोलको युवा क्लबमा हामी कति खुसी छौँ र हिजो हामी सङ्गठनमा आबद्ध नरहँदाखेरि कति दुखी थियौँ। त्यसमा सम्बन्धित एउटा मिल्दोजुल्दो कविता मैले यहाँ भन्न चाहन्छु। कविताको शीर्षक छ, कति खुसी छौँ है हामी। कुम्लो ठिक पार, लट्ठी ठिक पार, हुराबरीहरू तयार हौ। हाम्रो अधिकार नै लुट्यो नि, अस्तित्व नै छुट्यो नि, तर पनि हस्याङ फस्याङ गर्नु छैन, हतार गर्नु पर्दैन, सुस्त सुस्त हिँडे हुन्छ। आज बाटो बन्द छैन, हावामा सोडा गन्ध छैन, हावामा सोडा गन्ध छैन। डराएकी भाउजू नन्द छैन, डराएकी भाउजू नन्द छैन, भारी बन्दुक धरतीमा बिसाउँदा, भारी बन्दुक धरतीमा बिसाउँदा, आमाका सन्तानहरू एकै ठाउँमा मिसाउँदा। हर्ष विभोर तिमी हामी, हर्ष विभोर तिमी हामी।
र हामीलाई विशेष गरी आर्थिक रूपमा सहयोग गरिदिनु हुने कानेपोखरी निवासी दाजुभाइ तथा दिदीबहिनीहरूको म यहाँ आर्थिक सहयोग गर्नुभएको नाम पनि वाचन गर्न चाहन्छु र केही साथीहरूलाई मूल आयोजक सभाले सम्मान स्वरूप उहाँको सहयोगको कदर गर्दै कदर पत्र पनि प्रदान गर्ने भएको हुनाले उपस्थित हुनुभएका सम्मानित साथीहरूलाई, भाइ बहिनीहरू, दिदीहरू, दाजुहरूलाई आफ्नो कदर पत्र पनि लिइदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। र ऐतिहासिक दोस्रो कानेपोखरी गाउँ अधिवेशन सफल बनाउनको लागि अन्तरात्मादेखि नै कानेपोखरी निवासी नवीन घले, कानेपोखरी 5, हाल हङकङबाट उहाँले आयोजक सभालाई रु 15,000 सहयोग गर्नुभएको छ। र उहाँलाई आयोजक सभाले उहाँको सहयोगको सम्मान गर्दै, कदर गर्दै कदर पत्र दिने भएको घोषणा भएको हुँदा आजको प्रमुख अतिथिज्यूबाट उहाँको परिवारजनबाट यो कदर पत्र लिइदिनु हुनुको, ग्रहण गरिदिनु हुनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। नवीन घले, कानेपोखरी 5, हाल हङकङबाट रु 15,000, उहाँको परिवारजनलाई यो कदर पत्र परिवार प्रदान गरिदिनु हुनको लागि आजका प्रमुख अतिथि केन्द्रीय सर्वोच्च सभा सदस्य सुरज फम्बोज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यो कदर पत्र लिइदिनु हुनुलाई, ग्रहण गरिदिनु हुनुको लागि नवीन घलेज्यूको परिवारजनको सदस्यहरूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र कदर पत्र ग्रहण गर्दै गर्दा उहाँलाई तालीले सम्मान गरिदिनुको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
यता, यता, यता। यता फर्काउनु न, यता फर्काउनु।
हार्दिक धन्यवाद ज्ञापन गर्दै यो कदर पत्र उहाँको परिवारजनलाई हस्तान्तरण गरिदिनु हुनको लागि म आजका प्रमुख अतिथि केन्द्रीय सभा सर्वोच्च सभा सदस्य सुरज फम्बो लिम्बूज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यो कदर पत्र लिइदिनुको लागि
नाम फटाफट वाचन।
राजु घलेको परिवारजनबाट एकजना सदस्यलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कमल राई, कानेपोखरी 5, हाल दक्षिण कोरियाबाट उहाँले रु 5,000 प्रदान गर्नुभएको छ। उहाँलाई पनि मूल आयोजक सभाको तर्फबाट हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै यो कदर पत्र प्रदान गरिएको छ। त्यसै गरी कानेपोखरी 5 घलेटोल निवासी प्रवीण तामाङ हाल पोर्चुगलबाट रु 5000 प्रदान गर्नुभएको छ। उहाँलाई पनि मूल आयोजक सभाको तर्फबाट हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै कदर पत्र प्रदान गरिएको छ। उहाँको परिवारजनबाट यो कदर पत्र ग्रहण गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु।
अगाडि बढाउँछु।
त्यसै गरी सुनिता लिम्बू कानेपोखरी 6बाट आउनुहुन्छ, हाल हङकङ।
आएन भने भरे
उहाँले रु 2000 सहयोग गर्नुभएको छ। उहाँलाई पनि सम्मानस्वरूप कदर पत्र र हार्दिक धन्यवाद ज्ञापन व्यक्त गर्दछौँ। र अन्य
नाम मिल्यो,
मङ्गोल नेसनल अर्गनाइजेसन ऐतिहासिक दोस्रो कानेपोखरी गाउँ अधिवेशन सफल बनाउन अन्य साथीहरूले पनि सहयोग गर्नुभएको छ। उहाँहरूको पनि नाम वाचन गर्दै उहाँहरूलाई सहयोग गरिदिनु भएकोमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँहरू हुनुहुन्छ कानेपोखरी 7बाट देउराज राई, उहाँले रु 1000 सहयोग गर्नुभएको छ। उहाँलाई पनि मूल आयोजक सभाको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। त्यसै गरी कानेपोखरी 5 घलेटोलबाट मार्टिन गुरुङ, उहाँले रु 1000 सहयोग गर्नुभएको छ। उहाँलाई पनि मूल आयोजक सभाको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। त्यसै गरी चन्द्र गुरुङ रु 500, पिता गुरुङ रु 500, भगवती घले रु 500 र निर्मला घले रु 500, उहाँहरूलाई मूल आयोजक सभाको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। र अब हामी फेरि पनि म मन्तव्यलाई जोड्न चाहन्छु।
सोच धारणा हो। हिजो यो समयमा यो जुन परिस्थितिभन्दा अगाडि आज मङ्गोलहरू मूलवासीहरू जागिसकेको अवस्था छ। त यो मूलवासीको कुराहरू आउनुभन्दा अगाडि हाम्रो महामानव डाक्टर गोपाल गुरुङज्यूले जब इलाममा आएर उहाँले एउटा नेपालको आफ्नो देश हेर्ने, नेपाल हेर्ने भनेर चाहिँ उहाँले सङ्घर्ष गर्दै गर्दाखेरि उहाँमाथि विभेद भएको कुराहरू छ। र त्योभन्दा अगाडि हाम्रो मान्छेहरूमाथि विभेद, अन्याय, अत्याचार र यहाँको मूलवासीहरूलाई सिध्याउने, मार्ने र षड्यन्त्र गर्ने, यहाँको मूलवासीहरूलाई विस्थापित गरेर चाहिँ 1495मा आएका खसारे साथीहरू यो देशमा मूलवासी भएर स्थापित हुने षड्यन्त्र बोकेर हामीमाथि जुन षड्यन्त्र र कूटनीतिक गेम खेलेर अगाडि बढिरहेका शासकहरू तपाईँ हाम्रो मान्छेले बुझेको थिएन, त्यो कुराहरू बुझेको थिएन। तर जब महामानव डाक्टर गोपाल गुरुङले आएर अनुसन्धान गर्नुभयो, उहाँले भोग्नुभयो, हरेक तौरबाट चाहिँ उहाँले चाहिँ धेरै ठुलो षड्यन्त्रहरूमा परेर उहाँले हरेक चाहिँ अनुभवहरू बटुलेर चाहिँ सङ्घर्ष गर्नुभयो। उहाँले जानकारी भयो कि यो देश आजसम्म किन परिवर्तन हुन सकेन, यो देश किन गरिब भयो, प्राकृतिक रूपमा यो देश यति सम्पन्न हुँदै गर्दाखेरि पनि किन यो देश बन्नु सकेन, किन यहाँ विभेद छ, अन्याय, अत्याचार र जातीय भेदभाव छ भन्ने कुराहरू अनुसन्धान गर्दै जाँदाखेरि यहाँ त बाहिरदेखि आएका खस आर्य साथीहरूले राज गरिराखेको अवस्था रहेछ र मूलवासीहरूमाथि ठुलो षड्यन्त्र भइराखेको रहेछ भन्ने कुराहरू उहाँले पत्ता लगाइसकेपछि उहाँले मूलवासीको निम्ति मूलवासीको आवाज उठाएर सङ्घर्ष गर्न थाल्नुभयो।
हजुर।
हामी यो देशको मूलवासी हो भनेर सुरुमा आवाज उठाउनुभयो। विभिन्न खस आर्य शासकवर्गहरूसँग सङ्घर्ष गर्नुभयो। राजा शाह पञ्चायती व्यवस्थाहरूसँग सङ्घर्ष गर्दै जाँदाखेरि अब साँच्चै गोपाल गुरुङले उठाएको मुद्दाहरू भनेको एकदम राम्रो रहेछ। गोपाल गुरुङले सत्य तथ्य कुराहरू उठाइराख्नु भएको छ, सत्य मुद्दाहरू उठाइराखेको छ। हिजो हामीले गुमनाममा पारेका यहाँको चाहिँ मूलवासीहरूलाई गोपाल गुरुङले अब बुझाउने भयो भनेर जब खस आर्य साथीहरूले पत्ता लगायो, अनि के गर्ने भन्दाखेरि चाहिँ अब गोपाल गुरुङलाई रोक्नु नसक्ने र यहाँको मूलवासीलाई रोक्नु नसक्ने स्थिति पुगिसकेपछि हिजो गोपाल गुरुङले त यो देशमा मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरमा पनि मुद्दाहरू जितेर आइसक्नु भएको थियो। अब गोपाल गुरुङलाई कुनै तवरबाट पनि रोक्न नसक्ने भयो, कुनै तवरबाट पनि उहाँलाई चाहिँ छेक्न नसक्ने भयो। त्यसरी नभइसकेपछि, रोक्न नसक्ने भएपछि के गर्ने भन्दाखेरि अब यो देशमा ब्राह्मण क्षेत्रीद्वारा हाम्रो षड्यन्त्र काम छैन। अब ब्राह्मण क्षेत्रीले यहाँको मूलवासीहरूमाथि जो चाहिँ खस आर्य शासकहरूको चाहिँ चारो खाएर हामीलाई आक्रमण गर्ने, हामीमाथि हाम्रो खुट्टा तान्ने चाहिँ आदिवासी जनजाति भनाउँदा साथी हाम्रै अनुहारका साथीहरूसँगको वैचारिक क्रान्ति हो र वैचारिक लडाइँ हो। त्यो कुराहरू तपाईँ हामीले एकदम बुझ्नु जरुरी छ भन्ने कुराहरू म तपाईँहरूलाई जगजाहेर गर्दै, हाम्रो मूलवासी मङ्गोलहरू जागिसकेको छ, उठिसकेको छ, बिर्सिसकेको छ। अब धेरै छैन हामीसँग बाँकी, हामी चाँडै नै शासन सत्ता र यो देश हामीले ल्याउनेछौँ, यो आमूल परिवर्तन देख्न सक्नेछौँ भन्ने कुराहरू म तपाईँहरूलाई जगजाहेर गर्दै, समयको पाबन्दी छ र समयको पाबन्दीलाई पनि मध्यनजर गर्दै फेरि पनि हाम्रो जुन हिजोको बन्द सत्रबाट खड्ग घलेज्यूको अध्यक्षतामा 28 सदस्यीय समिति चयन हुनुभएको छ, उहाँहरूको सफल कार्यकालको शुभकामना व्यक्त गर्दै आफ्नो शुभकामना मन्तव्य यही अन्त्य गर्न चाहन्छु। हस्त सम्पूर्णमा जय मङ्गोल।
प्रमुख अतिथि, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यू र ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्नको लागि आफ्नो कामलाई थाती राखेर उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मीज्यूहरू, यहाँहरू सम्पूर्णमा जय मङ्गोल भन्न चाहन्छु। जय मङ्गोल। प्रवक्ता मित्रज्यूहरूले धेरै कुरा अब भनिसक्नु भएको छ र प्रमुख अतिथि र विशेष अतिथिज्यूहरू बाँकी नै रहनुभएको छ र म धेरै कुरा बोल्न चाहन्न। समयको पाबन्दी सँगसँगै म थोरै कुरा राखेर बिदा हुन चाहन्छु। म खस आर्य समुदाय बीच र मङ्गोल समुदायहरू बिचमा रहेको एउटा भिन्नताको बारेमा थोरै कुरा राख्न चाहन्छु। कुरो के भने भोट चुनावको विषयमा, भोट हाल्ने विषयमा 2079 को स्थानीय चुनावको ताका हामी भोट माग्दै जाँदाखेरि हाम्रै मेरो वार्ड नम्बर 2 मा भोट माग्ने क्रममा एकजना कटवाल थर्की एकजना बहिनी हुनुहुन्थ्यो। त्यो बहिनीलाई हामीले ल है बहिनी यसपालि चाहिँ भालेमा भोट हाल्नुपर्छ है भन्दाखेरि अब बहिनीले के भन्नु भने हुन्छ म हाल्छु भन्नुभयो। ग्यारेन्टीका साथ भन्नुहुन्छ, एकदम तपाईँलाई हामीले काउन्ट गऱ्यौँ है त, तपाईँको भोटलाई हामी गन्ती गर्छौँ है बहिनी भन्दाखेरि उहाँले ए त्यसरी त हुन्न नि, मुखले चाहिँ दिन्छु भन्ने होइन तर ग्यारेन्टीका साथ भन्नुपर्छ हामी तपाईँको भोटलाई काउन्ट गर्छौँ भन्दाखेरि उहाँले हुन्न त्यसरी त भन्नुभयो। उहाँहरूमा राजनीतिक चेतना यति छ, जतिसुकै नपढेको अनपढ गवार बुढी आमा बुढाबा जतिसुकै जस्तो भए पनि उहाँहरूमा चाहिँ भोट कसलाई दिनुपर्छ भन्ने कुरा उहाँहरूलाई एकदमै थाहा हुन्छ क्या। तर हाम्रो चाहिँ जतिसुकै पढे लेखेका विद्वान हुँ भन्ने साथीहरूलाई पनि भोट कता कसलाई दिनुपर्ने कसलाई नदिनुपर्ने त्यो ज्ञान पढे लेखेका बुद्धिजीवी मै हुँ भन्ने साथीहरूलाई पनि थाहा हुन्न क्या। हो यस्तो कुराहरू अब मङ्गोल नेसनल अर्गनाइजेसनको यो मङ्गोल दर्शनलाई सुनेर बुझेर अध्ययन गरेर तपाईँले पनि अब हाम्रो चाहिँ उहाँहरूले खस आर्य क्षेत्री बाहुन साथीहरूले को जस्तै उहाँहरूले चाहिँ हाम्रो यो मङ्गोल नेसनल अर्गनाइजेसनलाई भोट दिन चाहिँ उहाँहरूको एकदम सबैभन्दा ठुलो शत्रु ठान्नुहुन्छ के। त्यसरी नै हामीले पनि एबिसिडी यो काङ्ग्रेस एमाले एबिसिडी पार्टीहरूलाई अब हामीले भोट दिनुहुन्न भन्ने कुरा यहाँहरूलाई पनि ज्ञान होस् भन्ने एउटा अनुरोध र सुझाव सल्लाह दिँदै यो यस कानेपोखरी गाउँसभाको दोस्रो अधिवेशनबाट चुनिनुभएका यस 28 जनाको टिमले यस कानेपोखरी गाउँसभालाई मङ्गलमय बनाउनुहोस् भन्ने एउटा सुझाव सल्लाह दिँदै र बिचमा आइपर्दाखेरि गाउँसभाका सदस्य साथीहरूमा, कमिटी साथीहरूमा सानातिना कुनै बेला मनमुटाव हुनसक्छ। त्यस्ता सानातिना मनमुटावहरूलाई मनमा नराखिकन सङ्गठनको कामलाई सबैभन्दा महत्त्वपूर्ण ठान्नुहुन्छ भन्ने एउटा विश्वास लिँदै र यस अधिवेशनबाट चुनिनुभएका सम्पूर्ण टिमले चुस्त र दुरुस्त कानेपोखरीलाई एउटा मङ्गलमय बनाउनुहोस् भन्ने एउटा सुझाव र सल्लाह दिँदै यहाँको कार्यकाल सफल होस् भन्ने शुभकामना दिँदै म आफ्नो भनाइ यही अन्त्य गर्न चाहन्छु। हवस् त, बिदाई हुँदाको जय मङ्गोल।
प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथि लगायत अतिथिज्यूहरू र यहाँ उपस्थित मान्यजनहरूमा म सुशील मङ्गोल विकको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। जय मङ्गोल। आज म यस स्टेजमा गीत गाउन पाएकोमा आयोजक सभालाई धन्यवाद दिन चाहन्छु।
साथै हाम्रो विदेशमा बस्ने दाजुभाइ भाइ भतिजाहरूले यो हाम्रो कानेपोखरी गाउँपालिका दोस्रो अधिवेशन सफल पार्नलाई उहाँहरूले पनि धेरै सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र अन्य साथीहरू, अब यो जिल्लामा जति पनि यो मोरङ जिल्लामा जति नगर सभा छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरूले गरेर हामीले यहाँसम्म अथवा हाम्रो यो कार्यक्रम सफल पार्न अथवा हाम्रो यो कानेपोखरी गाउँपालिका घुमाउनमा उहाँहरूले पनि धेरै साथ सहयोग गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। र आउँदै अब उहाँहरूलाई पनि अब हामीले एक किसिमले अब गाउँले भाषामा बोल्दाखेरि उहाँहरूले कर्म लगाएको हो, त अब हामीले पनि बुझेर लाउनुपर्छ र जानुपर्छ। तपाईँ हाम्रो साझा मुद्दा भएपछि सबै एकअर्कालाई हातेमालो गर्दै जाने हो। यो कुरा भन्दै जिल्ला सभालाई र अन्य सभाका साथीहरू, अग्रजहरू, अध्यक्षज्यूहरू सबैलाई धेरै धेरै मुरी मुरी धन्यवाद। र म यहाँ सानो एउटा कुरा गर्न चाहेँ। 21औं शताब्दी अहिन्दू मूलवासी मङ्गोल मुक्तिको शताब्दी हो। डाक्टर गोपाल गुरुङले त भन्थ्यो हाम्रो मुक्तिको शताब्दी हो। अब त्यसमा अब हाम्रो पनि भूमिका हुन्छ कि भन्ने चाहिँ मलाई लाग्छ है। अब हाम्रो भूमिका के त? हाम्रो मुक्ति त भन्थ्यो, अग्रज हो, विज्ञ हो, महामानव हो। अब त्यसमा अब हाम्रो भूमिका चाहिँ के हुन्छ भन्दाखेरि मलाई लाग्छ बाहुनलाई मान गर्नु छोड्नु पर्यो, दान गर्नु छोड्नु पर्यो, तेस्रो कुरो मतदान। यो तिनवटा कुरा छोड्यो भने त सक्यो त, होइन र? मङ्गोल त्यसै आइगयो नि। र त्यहाँबाट नगएर अर्कोतिर अलिकति अब कानुनीतिर जाउँ। खस आर्य भन्नाले बाहुन, छेत्री, दशामी, ठकुरी, सन्यासी, एबिसी भन्छ। उनीहरू त एक भइसक्यो त।
अब हामी कहिले हुने? यही मौका होइन र हामी एक हुने? विज्ञले पनि भनेर गइसक्यो, अब सिर्फ तपाईँ हाम्रो हातमा छ। एक कसरी हुने, कहाँ गएर हुने, कुन ठाउँमा हुने, कहाँ जाने एक हुनलाई र के गर्नुपर्छ भन्दै यो म संयोजकको हिसाबले, संयोजकको नाताले सम्पूर्णलाई यस्तो बर्खाको महामारी, अब खेतीबारीको काममा सबैजनाले यो कार्यक्रम दोस्रो अधिवेशन सफल पार्नलाई सबैजनाले आइदिनु भयो। सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै यो कार्यक्रम यही घोषणा भएको, अन्त्य भएको घोषणा गर्न चाहन्छु। सम्पूर्णमा जय मङ्गोल।